Cinema Club Nepal.
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। चण्डेश्वरी हिन्दू देवी कुमारीको अवतार हो। स्कन्द पुराणको नेपाल महात्म्यमा चण्डेश्वरी देवीको कथा उल्लेख गरिएको पाइन्छ। काभ्रे जिल्लाको बनेपामा अवस्थित चण्डेश्वरी देवीको मन्दिर पुण्यमाता नदीको किनारमा रहेको छ। यो 17औं शताब्दीमा निर्माण भएको मानिन्छ। चन्दा भन्ने राक्षस सबैको लागि एउटा विपत्ति थियो। शिवको वरदान पाएको राक्षसले महिलाहरूलाई अपमानित गर्न थाल्यो। त्यो देखेर आजित भएका देवताहरूले ब्रह्मासँग सल्लाह गरेर बनेपाको चारैतिर जंगलमा सेना पठाइदिए। सोही समयमा नारदले पनि चन्दा भन्ने राक्षसलाई भगवानहरूसँग लड्न बनेपा आउन भने। राक्षस ठुलो सेना लिएर लड्न आयो। देवतासँग लडाइँ भयो र आमा देवी एउटा रुखमा अन्तर्ध्यान भइन्। त्यो राक्षसले देख्यो र रुखै काटिदियो। त्यसपछि आमा देवी एक ठुलो सिंहको रूपमा प्रकट भइन्। उनको र चन्दाको बीचमा ठुलो लडाइँ भयो। आमा देवीको अगाडि चन्दाको केही लागेन, ऊ मारियो। चन्दा शिवको ठुलो भक्त हुनाले उसको पेट बाहिर एक शिवलिङ्गको उत्पत्ति भयो। यो लिङ्ग अहिले पनि चण्डेश्वरी मन्दिरको अगाडि सानो मन्दिरमा देख्न सकिन्छ। एकपटक चण्डेश्वरी देवीको दर्शन गर्नाले सम्पूर्ण पापबाट मुक्त भइन्छ भन्ने आम धारणा रहेको छ।
Cinema Club Nepal.